राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कुनै विवाद नरहे आगामी 2 वर्षभित्र भूकम्पपछिको पुनर्निर्माणले पूर्णता पाइसक्ने दावी गरेको छ। तर भूकम्प गएको 4 वर्ष बित्न लाग्दा पनि प्रभावकारी काम हुन नसकेको भन्दै प्राधिकरणको दावीमा सांसदहरूले शंका व्यक्त गरेका छन्।
बिहीबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले नयाँ सरकार बनेपछि भूकम्प पछिको पुनर्निर्माणले गति लिएको दावी गर्दै करिब 60% पुनर्निर्माणको काम सकिएको आँकडा प्रस्तुत गरे। बाँकी पुनर्निर्माणको काम पनि आगामी 2077 पुस 12 गते प्राधिकरणको म्याद सकिने अवधिभित्र सक्ने बताए। दाता सम्मेलनमा 9 खर्ब 38 अर्ब रुपियाँ प्रतिबद्धता भए पनि त्यसअनुसार रकम नभएको र सरकारको पुनर्निर्माण खर्च समेत कम भएकाले आगामी 2 वर्षमा पुनर्निर्माणले पूर्णता पाउन कठिन रहेको ज्ञवालीकै भनाइले संकेत गर्छ।
हामीले हाम्रो पुनर्निर्माणको काम चाहिँ केही ढिलाइ भएको कुरा चाहिँ यथार्थ हो, तर पछिल्लो चरणमा भएको जुन खालको प्रगति छ त्यो प्रगति हिसाबले हेर्दाखेरि हामी सही ढङ्गले टाइममा सम्पन्न गर्न सक्छौँ भन्ने खालको विश्वास हामीले चाहिँ लिन सक्छौँ भन्ने मलाई लाग्छ। यो एउटा खालको चाहिँ गति पुनर्निर्माणले लिएको अवस्था छ। त्यसैले यसमा हाम्रो सबैको चाहिँ त्यसमा चाहिँ एउटा साथ सहयोग र चाहिँ सहयोग, किनकि यो एउटा राष्ट्रिय अभियान हो र सबैको चाहिँ साथ सहयोग भएको अवस्थामा हामी त्यो सम्पन्न गर्न सक्ने अवस्थामा जान्छौँ भन्ने मलाई लाग्छ।
सांसदहरूले पनि प्राधिकरणको लक्ष्यमा आशंका व्यक्त गरेका छन्। अझै पनि वास्तविक पीडितले राहत नपाउनु, भौतिक संरचना पुनर्निर्माणमा ढिलाइ हुनुका साथै सरकारका कतिपय निर्णय कार्यान्वयन हुन नसकेको जनप्रतिनिधिको भनाइ थियो।
यो पुनर्निर्माण प्राधिकरण, त्यसपछि स्थानीय तह र पुरातत्व विभाग र सरकार, यो चारवटा पक्षको बीचमा समन्वय किन हुन सकेन, तालमेल किन हुन सकेन, तालमेल किन गर्न सकिएन? यो प्रश्न चाहिँ गम्भीर प्रश्न छ र मलाई त्यो लागिराखेको छ।
प्राधिकरणले 3 वर्षमा 46% भूकम्प पीडितले तेस्रो किस्ता अनुदान पाएको, करिब 45% निजी आवास बनेको र 35% निर्माणाधीन रहेको प्रगति विवरण पेश गरेको छ। शिक्षण एवं स्वास्थ्य संस्था, पुरातात्विक सम्पदाका क्षेत्रमा पनि सन्तोषजनक प्रगति भएको विवरणमा छ। तर राजनैतिक खिचातानीमा अल्झिँदै आएको प्राधिकरणले 3 वर्षमा गर्न नसकेको काम अब 2 वर्षमा कसरी सम्पन्न गर्छ, पत्यार लाग्दा आधार दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सन्तोष धिताल, काठमाडौँ।